हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक अनि फाइन छु। आज चाहिँ बिहानै घाम लाग्यो कि, अनि त्यही भएर पानी तताउनु लाग्यो। फेरि पानी तताउनु लाग्यो भनेर फेरि चल्ला काट्ने पानी होला भन्ने नसोच्नु। फेरि के हो भनेपछि बाबुले नुहाउनु नआएको धेरै भयो नि त, अनि त्यही भएर त्यसलाई नुहाइदिनु पर्ने कि। कति दिन भयो आज नुहाइदिन्छु भोलि नुहाइदिन्छु भनेको, घामै नलाग्ने भनेको कस्तो रिस उठ्नु। अनि आज चाहिँ बिहानै घाम लाग्छ, देख्नुहुन्छ कस्तो घाम लाग्छ। बिहानै भन्नाले नि 9 त बजिहाल्यो, 9-10 त बजिहाल्यो। तर अरू दिन कस्तो कुहिरो लागेको हुन्थ्यो नि त, आज चाहिँ कुहिरो लागेको थिएन कि, अनि त्यही भएर अनि नुहाइदिउँ भनेर कस्तो फोहोर भएको मान्छे पनि ननुहाएको, जाडोमा धेरै नुहाइदिनु हुँदैन भनेर आफूले त ननुहाएको कति भयो भनौँ भने अस्ति नुहाएँ, कति के बार नुहायो मैले, पराल बाट्न जानुको पहिलो दिन भनेपछि आज 3 दिन, आज 4 दिन भइसक्यो मैले नुहाएको। अब तताएर छिटो नुहाइदिनु पर्छ त्यसलाई। आजको हाम्रो चोर्ता बाटो, हिजो तलतिर आज माथितिर। हिजो तलतिर गएको खाना पाएनौँ,
आज बन्द भयो, खत्तम, भोलिको लागि
भोलि आज पनि बन्द हो, यो माथितिरको पसल पनि आज पनि बन्द भएछ। भोलिबाट म त यस्तो चोर्ता काम गर्दैन, छोडिहाल्छु अनि ठाउँको ठाउँ। यस्तो झुम झुम हिँड्नु पऱ्यो यहाँ, यस्तो यस्तो यत्रो रुख छ, यस्तो गरी गरी हिँड्नु पऱ्यो यहाँ, यस्तो बाटो छ। यिनले गर्दाखेरि हिँड्नु पऱ्यो क्या। अस्ति आज 3 दिन भयो यिनले भन्न लाग्यो के खाम के खाम लाखा भन्न लाग्यो। बिचरालाई फेरि नखाम भैया भनौँ भने जेठानीको पारा देखाइ भगवान् जाम भने यस्तो बाटो छ यहाँ, यस्तो झाँसी लुगी लुगी जानुपर्छ। कस्तो पिरो मलाई, हिजो झाँसी झाँसी गएँ त्यो बनै वन, आज फेरि बनै वन माथितिरै यस्तो झाँसीमा। कति पिरो मलाई, कति पिरो। डाइरेक्ट गएछ त्यतिखेर हामी उहाँ माथि पुगिरहेको छ नि त, त्यो देख्लान् भन्ने पनि डर रे। फेरि कहाँ जान्ला छौ तिमीहरू भनेपछि फेरि भन्ने जवाफ पनि छैन त हामीसँग, त्यही भएर लुक्नु पऱ्यो क्या, लुक्दै हिँड्दै गर्नु पऱ्यो। बिजोग छ मलाई यस्तो बाटोमा हिँड्नु पऱ्यो। आज पराल भाइ पानी जाने भने नि गइएन, तोरी छिन्ने नि त, कति धेरै तोरी छिने हामीले, अहिले देखाउँछु मैले कति छिने भनेर। कस्तो झाँसी छ यता नु, मान्छे त यता हराउँछ क्या। तिमी एक्लै यहाँ आउनु सक्छु नै, डर लाग्छ कि। कोहीले यहाँ दाउरा काट्ला फाक फाक पार्छन् भरे। कस्तो झाँसी छ। ऊ माछा रोड त ऊ त्यो घर देखिने ठाउँ हो रोड। हामी उहाँ झाँसी झाँसीबाट आएको यस्तो ठाउँ। जिन्दगीमा सब कुछ गर्नु, यो चोर्ता काम नगर्नु, यस्तो दुःख पाइन्छ। आया, हिजो यस्तो दुःख पाइयो, आज चाहिँ के हुने हो थाहा छैन है। खुल्या रहेछ पसल आज, दिल खुस भयो। हड्डी हाँस्यो भित्रभित्रै भन्ने, भित्रभित्रै हड्डी हाँस्यो। आन्टी के के छ?
के के छ? चाउमिन पकौडा छ।
चटपटे कति खाने? 30 भनेपछि 50को बनाइदिनु।
त्यो गोबी काटिदिनुहोस् त।
म 20को खान्छु कि अलिक कम खान्छु, तिमी 30को खाऊ त पहिला।
थोरै बनाइन्छ, धेरै भए हामीले फाल्नलाई किन बनाउने?
खाने हामी जस्तो लालची भयो।
डेली आएर खान्छु।
पहिला त आउँथ्यो नि आन्टीमा, कस्तो आउँथ्यो नि?
एक दिन आएर उ गर्ने।
नानी भयो त।
हजुर, कस्तो आउँथ्यो म सोध्नु। एउटा 20को, एउटा 10को। तिमीले 20को भने होइन?
हो।
फेरि अब त त्यसलाई स्याहार्दा स्याहार्दै मेरो दिन गइहाल्छ, खाना आउनै पाइन्न।
यहाँ पनि दिनदिनै मैले फाल्दा फाल्दा पनि त्यो फेरि बनाउँछु।
बिहा गरेर मान्छौ, बिहा गरिसकेपछि कति गाह्रो हुन्छ भनेको थाहा छ छैन? थाहा पायो कि नै?
बल्ल थाहा पाएँ मैले। अब म फर्की गइजान्छु आन्टी।
बिहा गरेर थाहा पायो कि त?
फर्की गइजान्छु जस्तो लाग्यो।
बिहा गरेपछि बच्चा जन्माउनै पर्यो, जन्माएपछि हुर्काउनै पर्यो। अब बच्चा ताना भेट्यो अब त। तिमी हामी त एउटै लेभलमा गयौँ अब त।
कति पिरो मलाई।
को दुख्यो त? के गर्ने र, बुझ्दैनन् लोग्नेले।
अब बुझ्नु होला अङ्कल। हामी त गइगयौँ। लास्टमा मैले 20को भनेको त्यो कुन चाहिँ दियो धेरै छ, त्यो छ कि यो छ, हेर त। त्यही छ, त्यही त। फेरि धेरै खाइदियो भन्नु होला। अब दिल खुस भयो। कतिको हड्डी, कतिको हड्डी आएको, भित्रको मासी हाँसे, खुसीले गदगद भएर। खाउ त एकचोटि, कति खुसी हुन्छ। खाउ न, हेर, खाउ न, खाउ। कति खुसी हुँदैछ। हिजो गएर फर्के आएको सम्झनामा एकचोटि गुटुक्क छाम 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 चपाएर। नखाएर किन हेरेर? कस्तो तिमी कालो छौ यार, म गोरो छु।
टल्किन्छ क्या।
तर खतरा दाउरा पऱ्यो कि मलाई, त्यही भएर यस्तो भए। त्यसलाई त्यस्तो भए। को बच्चा पानी आएको आन्टी? मान्छेहरू बहिष्कारेर घर बसेर हामीलाई कौवा खोरको दाउरा ल्याखान् भन्ने। के कौवा खोर्ने पनि लतारेर लग्ला, हेर्नु छोड्नु हुँदैन। म भनिदिएको छु पहिले लतारे। हामी तोरी छिनेको यस्तो भयो नि यो तोरी, बाफ रे बाफ, यस्तो भयो कि कचल मचल चल्लाहरू यतै नि चढ्छन् नि त, त्यही भएर नि यस्तो भयो। यहाँ पाइया अब छिन्ने हो, तर आज दाउरा खेल्न गयौँ नि त, यतिका तोरी छिरेको हामीले। भोलि त पराल बनाउनु जाने हुन्छ फेरि, अझ यतिका छ छिन्ने। कहिले छिन सकिने थाहा छैन। उता पर झन् छोएकै छैन, पाकेकै छैन, त्यो काँचो छ नि त, कहिले पाक्छ। यस्तो काँचै छिन्ने हामी। मम्मीले यस्तै छिन केही हुन्न भन्नुभयो, अनि यस्तै छिनिदिएको। यो आज आलु रोपेको बच्यो कि यति, अब कहाँ रोप्ने हो खै, यहाँ रोपेको आलु। त्यो पानी चारेको भर्खर। अब फेरि चार्ने हो, यतातिर पनि चार्ने हो, यहाँ आलुमा पनि चार्नुपर्छ भन्नुहुन्थ्यो मम्मीले। त्यो छ्याप नहाल्दै पानी चारे भए त राम्रो हुन्थ्यो। चारेको यो। पाइयो भात? हामीहरू के हिजो यत्रै गएको थियौँ नि त तल, त्यो खाना कि पानीपुरी खाना, अरे चटपटी खाना। अनि आज फेरि यता माथि गएको थियौँ नि त, यता माथि कि यताबाट, हिजो यताबाट गएको थियौँ, आज यताबाट गएको थियौँ क्या। अनि देख्नुभयो रहेछ क्या देवरले, के भन्छ नि, उहाँहरू माथि तल गएको, बारीमा किन हिँड्नुभएको थियो त्यसरी, अनि त्यही चटपटी खान जानुभएको थियो नि, नपाएर फर्केर आउनुभयो, पसल बन्द थियो अनि भन्नुहुन्छ क्या। अनि कस्तो थाहा भयो तपाईँलाई? अनि हामी त्यही गएको, पसल बन्द थियो भनेर। अनि हामी पनि गएको थियौँ साथीहरू, पसल बन्द थियो, अनि फर्केर आयौँ। अनि देख्यौँ तपाईँहरूलाई बारीमा हिँडिरहेको भन्नुहुन्थ्यो। आज त्यही भएर म यस्तो काम गर्दिनँ के। आज फेरि खाएर आएको, यता न यता न लाएर रहेछ चटपटे। गो, आज चटपटे खाएर आउनु भएको रहेछ भनिहाल्नुभयो। अब लुगाको के फाइदा भयो त? त्यस्तरी झाम्टै झाम्टा लुगी लुगी गएकै सार लाग्यो? लागेन। त्यही भएर यस्तो काम गर्नु हुँदैन। मैले गरेँ, अब अरूले नगर्नु। पानी भर्नेको बेला बिचराहरू। गाह्रो छ जिन्दगी काट्न पनि। पानी चाहन्छ। ओहो, यो गाग्रीले मेरो जिन्दगी जाने भयो। त्यही माथि फेरि च्यालेन्ज पनि गर्छ त नि त मलाई बेला बेलामा। पानी बोकेर कहिले नसक्ने भयो। हिजो उतातिर सारेको त्यतिखेर के अरे प्याज थियो र आज फेरि यहाँ घर नि अलिकति प्याज छ। के के धनियाँ, के के साग, गोपी, के के छन्। खाने बेला हुन्न नि फेरि, दुःख मात्रै हो के। पर खोलादेखि यो धारा सुकिगयो, अनि खोला यो बाँस देखियो नि, यो बाँस, त्योदेखि तल खाल्टा आउँछ कि खोला, त्यहाँदेखि पानी बोकी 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 चारेको, लास्टमा केही पत्ती लागेन, हुँदै भएन नि। अब देउरानीको हालत चाहिँ, हाम्रो देउरानीको हालत कस्तो गरेर आएको। टाउको दुख्यो म त हिजो त पानी बोकेर। सातो औषधि पनि खानु फेरि। आज टाउको दुख्यो छैन? आज टाउको दुख्यो छैन? टाउका, टाउका। कि आज नै औषधि खाने गएर? यही गाग्रीले टाउको दुखायो यिनलाई कठै जिन्दगी। रोशन कता आउनुहुन्छ? यहाँ बुढीको टाउको दुखेर हैरान, पानी बोक्नु पर्यो। रोशन हुँदाखेरि सुक्ख थियो जिन्दगी। बस बुढी, म जान्छु भनेको निस्के आएन। केही गर्न नदिएको क्या। अहिले त बिचराको जिन्दगी। यही गाग्री र जर्किनले खाछ। मेरो यही गाग्री र यही जर्किनले खाछ। आज कस्तो चिसो छ। आँसु, आँसु। लुगा लाएर चिसो भएर। कति चिसो कति। गाह्रो पो ल्याउनु क्या मेरो त। हात त यस्तो बाफ्रे, कपडा नि फोहोर भयो। दुई तिनवटा सिरा लाइन काम छैन हौ। चिसो हुन्छ। कहाँ जाऊँ म चिसो नहुने ठाउँ? हिमाल त, हिमाचल जानुपर्छ क्या, चिसो नहुने ठाउँ है, त्यहाँ हुँदैन चिसो। उता त चिसो हुन्छ क्या जत्तिकै। तातो तातो भात खायो भने थियो। कतिखेर खाने हो भात? कस्तो चिसो भयो। ओके, आज भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.